येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ फलमा होइन जरामा ध्यान दिने व्यक्ति बन्नुहोस् भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मानिस जो कोहीले पनि खोज्ने भनेको फल नै हो। अनि धेरैजना व्यक्तिको आँखा कहाँ जान्छ भन्दाखेरि फलमा जान्छ प्रियहरू, होइन? कुनै पनि रुखलाई अथवा फलफुलको बोट बिरुवाहरूलाई हेर्दै गर्दाखेरि रुखमा कतिको फल लागेको छ भनेर मान्छेको आँखा सिधा फलमा जाने गर्दछ। तर त्यो रुखले फल फलाउनका लागि त्यो रुखलाई के के कुराको आवश्यकता छ भन्ने कुराहरू जो कोहीलाई थाहा हुँदैन र जो कोहीले त्यो कुरामा ध्यान लगाएको हुँदैन। तर कुनै पनि व्यक्तिले कुनै पनि खेती फलफुलहरू लगाएको छ भने त्यो व्यक्तिले मात्रै जरामा ध्यान दिने गर्दछ। त्यो रुखलाई, त्यो बोट बिरुवालाई, त्यो खेतीलाई के कुरा पुगेको छैन, हैन, त्यसलाई कुन कुराको आवश्यकता छ, कुन मलको आवश्यकता छ, पानीको, मलको के कुराको आवश्यकता छ भन्ने कुरा चाहिँ जुन व्यक्तिले त्यो खेती लगाउँछ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। अनि त्यो व्यक्तिले मात्रै जरामा ध्यान लगाइराखेको हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि आज कुनै पनि व्यक्तिहरू सफल भएको देख्दै गर्दाखेरि वाह भनेर, होइन, मानिसहरूले चाहिँ मानिसको सफलता मात्रै देखिरहेको हुन्छ, ऊ उन्नतिमा गएको मात्रै, सफलतामा गएको मात्रै मानिसले देखिरहेको हुन्छ। तर त्यो व्यक्तिले गुप्त रूपमा कति मेहनत गरेको छ, कति मूल्यहरू चुकाएको छ, कति कष्ट गरेको छ भन्ने कुराहरू चाहिँ जो कोहीले पनि ध्यान लगाएको हुँदैन। यस कारणले प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि आज हामी पनि सफल र सक्सेस हुनु हो भनेदेखि, अनि तपाईँ पनि सफल र सक्सेस हुनु हो भनेदेखि, तपाईँ पनि फलवन्त व्यक्ति बन्नु हो भनेदेखि तपाईँले फलको आशा त गर्नुहुन्छ, तर जरामा ध्यान लगाउनु भएन भनेदेखि तपाईँले फल फलाउन सक्नुहुन्न। यसैले म तपाईँलाई बताउन चाहन्छु, जरामा ध्यान दिने, जरामा होइन के कुराको खाँचो छ, के कुराको आवश्यकता छ, त्यो कुरामा ध्यान लगाउने व्यक्ति बन्नुहोस् भन्ने विषयमा आज हामी हेर्नेछौँ। हामी एउटा वचनको खण्ड हेर्नेछौँ। अय्यूबको पुस्तक 18 अध्यायको 16 पदमा यसरी लेखिएको छ, त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओइलाउँछन्। यसको मतलब यदि जरा ठिक छैन भनेदेखि माथिका हाँगाहरू पनि ठिक हुँदैन, हाँगा ठिक छैन भनेदेखि त्यसको फलहरू पनि ठिक हुँदैन। यस कारणले जरा ठिक हुनु आवश्यकता छ फल राम्रो फल्नका लागि, होइन? फल राम्रो फल्नका लागि जरा ठिक हुनु आवश्यकता छ, जराले राम्रो मलजल पाउनु आवश्यकता छ प्रियहरू। यस कारणले यहाँ के भन्छ भन्दाखेरि तलका जरा सुक्छ भनेदेखि, तलका जराहरू सुक्छ भनेदेखि माथिका हाँगाहरू अटोमेटिकली ओइलाएर जान्छ। तर तलको जरा ठिक छ, तलको जरा हरियो छ, तलको जराले मल पाइराखेको छ भनेदेखि माथि रुखले चाहिँ राम्रो फलहरू दिइराखेको हुन्छ। यस कारणले तपाईँ चाहिँ गुप्त रूपमा तपाईँले गर्नुपर्ने मेहनत कोसिसहरू परमेश्वरमा रहेर गरिराख्नु भएको छ भनेदेखि, होइन, प्रार्थना भक्तिमा तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँको सम्बन्ध ख्रीष्टसँग असल छ, होइन, तपाईँको विश्वासको जरा, आशाको जरा परमेश्वरमा ठिक छ भनेदेखि आज तपाईँले परमेश्वरबाट असल फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसरी नै यर्मियाको पुस्तक 17 अध्यायको 5 पददेखि तल केही पदहरू हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। हेर्नुहोस् त, कुनै पनि व्यक्तिले अर्को व्यक्तिमा भरोसा गर्छ भनेदेखि त्यो व्यक्ति चाहिँ श्रापित होस् भनेको छ। अनि एउटा मुख्य कुरा के छ भन्दाखेरि जुन व्यक्तिले अर्को व्यक्तिमा, अर्को मानिसमा, एउटा व्यक्तिले अर्को मानिसमा भर पर्छ भनेदेखि उसको भरोसा परमेश्वरदेखि अलरेडी नै पहिले नै के गरेको हुन्छ अरे, टुटेको हुन्छ अरे प्रियहरू। परमेश्वरदेखि उसको मन हृदय धेरै टाढा हुन्छ अरे जो व्यक्तिले मानिसमाथि भरोसा गरेको हुन्छ। यस कारणले यो दुईवटा जग्गा छ, होइन, एउटा परमेश्वर हुनुहुन्छ, अर्को चाहिँ मानिस छ। अनि तपाईँको भरोसा, तपाईँको विश्वासको जरा, तपाईँको आशाको जरा, तपाईँको भरोसाको जरा कसमा छ त? यसले चाहिँ तपाईँको जीवनमा धेरै फरक पार्दछ है। उदाहरणका लागि दुईवटा जमिन छ, एउटा चाहिँ मलिलो जमिन छ, अर्को चाहिँ रुखो जमिन छ। रुखो जमिनमा रोपेको रुख चाहिँ सुक्न सक्छ, होइन, त्यसले फलहरू राम्रो दिँदैन प्रियहरू। तर मलिलो जमिनमा रोपेको रुखले चाहिँ धेरै राम्रो फलहरू दिन सक्छ। त्यसरी नै मानिसमा रोपिएको मानिसको फल अथवा मानिसमा रोपिएको मानिसको जीवन चाहिँ श्रापित हुन्छ। उसले चाहिँ धेरै फलहरू फलाउन सक्दैन, उसको जीवन आशिषित हुन सक्दैन। तर जुन व्यक्तिको आशा, भरोसा र विश्वासको जरा परमेश्वरमा रोपिएको छ नि, त्यो व्यक्ति चाहिँ धेरै माथि जान सक्छ, धेरै आशिष, धेरै फलवन्त, धेरै उन्नतिशील बन्न सक्दछ। यस कारणले यही नै लेखिएको छ प्रियहरू, परमप्रभु स्वयं आफैले यो भन्नुभएको छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि होइन, आफ्नो शक्तिमाथि, बलमाथि, बुद्धिमाथि, आफ्नो हरेक आफू केन्द्रित भएर, मानिस केन्द्रित भएर उसले भरोसा राख्छ भनेदेखि त्यो मानिसको भरोसा परमेश्वरदेखि टुटेको हुन्छ र ऊ चाहिँ श्रापित बन्न बाहेक अरू केही पनि उपायको हुँदैन भनेर यहाँ बताइएको छ। 6 पद, त्यो उजाड भूमिको पोथ्रा चाहिँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका शुष्क ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। 7 पद, तर त्यो मानिस धन्य हो। यहाँ चाहिँ अर्को मानिस छ फेरि। तर त्यो मानिस धन्य हो, आशिषित हो, फलवन्त हो, जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। आमेन। वाह, हेर्नुहोस् त, एउटा मानिस छ, त्यो मानिसले चाहिँ अर्को मानिसमा भरोसा गर्छ अरे, तर अर्को एकदम आशिषित मानिस छ, अनि त्यो मानिसले चाहिँ परमप्रभुमा भरोसा गर्छ। यस कारणले तपाईँ चाहिँ कुन व्यक्तिमा पर्नुभयो, आफूले आफूलाई निहाल्नुहोस् प्रियहरू है। आज तपाईँहरू म चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति बन्नु चाहिँ आवश्यकता छ। तपाईँको आशाको जरा, तपाईँको भरोसाको जरा परमेश्वरमा गाडिएको हुनु आवश्यकता छ। यदि तपाईँको भरोसा, तपाईँको विश्वास गाडिएको जग्गा, गाडिएको जमिन चाहिँ ठिक छैन भनेदेखि तपाईँ धेरै माथि जान सक्नुहुन्न, धेरै फलवन्त बन्न सक्नुहुँदैन। यस कारणले यहाँ बताइएको छ, परमेश्वरमा जसको आशा र भरोसा छ त्यो मानिस चाहिँ आशिषको मानिस हो। 8 पदले भन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ। हेर्नुहोस् त, पानीको किनारमा, पानीको छेउमा रोपिएको रुखलाई हेर्नुहोस्, कति हरियो हुन्छ, कति ताजा हुन्छ, कति फलवन्त हुन्छ। तर एउटा रुखो होइन, एउटा चट्टानमाथि रोपिएको रुखलाई हेर्नुहोस्, कति त्यो ख्याउटे हुन्छ है, कति त्यो हरियो हुन पनि उसलाई धेरै गाह्रो हुन्छ प्रियहरू, फल दिन धेरै गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि किनभने उसले पाउनुपर्ने मलहरू, पाउनुपर्ने जलहरू, पाउनुपर्ने उसले पौष्टिक तत्त्वहरूले केही पनि पाएको हुँदैन। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हरियाली ताजा हुनका लागि तपाईँको आशा भरोसाको जरा परमेश्वरमा गाडिनु आवश्यकता छ। आमेन। जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ, गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले पनि चुक्दैन, फल फलाउन कहिले पनि बिर्सिँदैन, फल फलाउन कहिले पनि पछि हट्दैन। त्यो सधैँ फलवन्त भइरहन्छ, सधैँ ताजा भइरहन्छ, सधैँ हरियो भइरहन्छ। किनभने उसको जराहरू कहाँ पुगेको हुन्छ? पानी होइन, किनारको, पानीको किनारको टाढा टाढासम्म, गहिरेसम्म, चारैतिर उसले फिजाएको हुन्छ उसको जराहरू। त्यसरी नै आज तपाईँको विश्वासको जरा, भरोसाको जरा परमेश्वरमा गहिराइमा जब तपाईँले लानुहुन्छ, गहिराइमा तपाईँले आफ्नो भरोसा परमेश्वरमा गर्नुहुन्छ भनेदेखि तपाईँ धेरै आशिषित व्यक्ति बन्नुहुनेछ। तपाईँ चाहिँ धेरै आशिष पाएको, परमेश्वरबाट फलले भरिएको व्यक्ति बन्नुहुनेछ। आमेन। अनि भजनसङ्ग्रह 1 अध्याय पनि यही कुरा लेखिएको छ। अनि त्यो मानिस चाहिँ आशिषको मानिस हो जसले चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो व्यक्ति पापीहरूको मार्गमा खडा हुँदैन, जो व्यक्ति गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भने त्यसको जरा चाहिँ ठिक ठाउँमा रोपिएको छ। त्यसले परमप्रभुको व्यवस्थामा मनन गर्छ, परमेश्वरमा ध्यान लगाउँछ भनेदेखि त्यो व्यक्ति खोलाको किनारमा रोपिएको बोट जस्तै हो, जसले फल फलाउन कहिले पनि चुक्दैन, परमेश्वरबाट आशिष प्राप्त गर्न कहिले पनि चुक्दैन भनेर यहाँ बताइएको छ। आमेन। अनि त्यसरी नै कलस्सीको पुस्तक 2 अध्यायको 6, 7 र 8 मा के लेखिएको छ भने, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्।
हेर्नुहोस् त, यहाँ के लेखिएको छ भन्दाखेरि, जसरी तिमीले सुरुमा येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि अथवा येशू ख्रीष्टलाई ग्रहण गर्ने बेलामा, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्ने बेलामा जुन आशा, जुन भरोसा, जुन विश्वासका साथ, जुन सोच र विश्वासका साथ तिमीले प्रभु येशूलाई ग्रहण गर्यौ, त्यसरी नै अब जीवन बिताऊ कि तपाईँ मेरो प्रभु, तपाईँ मेरो मालिक, तपाईँ मेरो सृष्टिकर्ता, तपाईँ मेरो शिर हुनुहुन्छ भनेर अब तिमीले त्यसरी नै जीवन बिताऊ, ताकि तिमीहरू उहाँमा निर्माण भएका, उहाँमा जरा गाडिएका, विश्वासमा दरिलो भएका, ताकि तिमीहरूको जीवनमा सङ्कटहरू आउँदै गर्दा, आँधी हुरी बेरीहरू आउँदै गर्दा होइन, झुटो कुराहरू आउँदै गर्दा, छलका कुराहरू आउँदै गर्दाखेरि पनि तिमीहरू डगमग नभइकन दृढ भएर, बलियो भएर येशू ख्रीष्टमा भरोसा गरेर अगाडि बढिराख्न सक भनेर चाहिँ यहाँ बताइएको छ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासको जरा जब उहाँमा गाडिन्छ भनेदेखि तपाईँलाई केही कुराले पनि हल्लाउन सक्दैन अनि तपाईँ आशिषको व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ उहाँसँग जोडिएको व्यक्ति, मुहानसँग जोडिएको, शिरसँग जोडिएको मानिस बन्न सक्नुहुनेछ। अनि मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 सम्म हेऱ्यौँ भनेदेखि त्यहाँ एउटा दृष्टान्त बताइएको छ। जसले वचन सुनेर पालना गर्छ त्यो मानिसलाई चाहिँ एउटा बुद्धिमान मानिससँग तुलना गरिएको छ। जसले आफ्नो घर चट्टानमाथि बनाउँछ भनेदेखि त्यसको घर चाहिँ बलियो हुन्छ। त्यहाँ आँधी हुरी भेरीहरू आएर बजारिँदै गर्दा, बाढीहरू आएर त्यो घरमा ठोक्किँदै गर्दाखेरि पनि त्यो घर ढल्दैन। तर निर्बुद्धि मानिसले चाहिँ बाल्दोमाथि घर बनाउँछ र त्यहाँ जब भेरीहरू आउँछ, आँधीहरू आउँछ, बाढीहरू आउँछ, हुरी बतासहरू आउँछ भनेदेखि त्यो घर ढल्छ र ठुलो विनाश हुन्छ भनेर त्यहाँ बताइएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज तपाईँको विश्वासको जग ख्रीष्ट येशूमाथि बसाल्नुहोस्, जो चाहिँ चट्टान हुनुहुन्छ, कुनै ढुङ्गा उहाँ हुनुहुन्छ, चट्टान उहाँ हुनुहुन्छ। जब तपाईँको विश्वासको जरा उहाँमा गाडिएको हुन्छ भनेदेखि तपाईँ स्ट्रङ, तपाईँ बलियो हुन सक्नुहुन्छ अनि तपाईँ आशिष उहाँबाट अनुग्रह प्राप्त गर्ने व्यक्ति, फलवन्त र ताजा खोलाको किनारमा रोपिएको बोट जस्तै बन्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, जरा ठिक हुनु चाहिँ आवश्यक छ, किनभने जरा ठिक छैन भने फल ठिक हुँदैन, फल ठिक लाग्दैन। तर तपाईँले फल पाउनु इच्छा गर्नुहुन्छ भनेदेखि, होइन, लटरम्म फलले भरेको इच्छा गर्नुहुन्छ भनेदेखि फलमा ध्यान होइन, तर जरामा ध्यान दिनु आवश्यकता छ। यस कारणले म तपाईँलाई आजको वचनबाट यही नै बताउन चाहन्छु प्रियहरू, तपाईँको आशा, तपाईँको विश्वास र तपाईँको भरोसा हो फल पाउने, तर फलमा मात्रै ध्यान दियो भनेदेखि हामीले फल पाउन सक्दैनौँ। तर फल पाउनका लागि हामीले जरामा ध्यान दिनुपर्ने हुन्छ। जब तपाईँको जरा ठिक हुन्छ, फल अटोमेटिकली तपाईँले पाउनुहुनेछ। यस कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आशा, भरोसा, विश्वासको जरा परमेश्वरमा, येशू ख्रीष्टमा दृढ अथवा गहिराइसम्म, भित्रसम्म पुग्ने गरेर तपाईँको विश्वासको जरा उहाँमा गाड्नुहोस्, उहाँमा राख्नुहोस्, उहाँमा रोप्नुहोस् आफूले आफूलाई, ताकि तपाईँ उहाँमा फलवन्त बन्न सक्नुभएको होस्। आमेन। वचन यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।